भोलिदेखि आउन लागेको यो आइपिओ भर्न नछुताउनु होला है, किनभने आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको यो अन्तिम कम्पनी हो र अब आइपिओ आउन केही लामो समय लाग्न पनि सक्छ। यसर्थ यो कम्पनीको आइपिओ अवश्य पनि भर्नुहोला। यसर्थ आजको यो भिडियोमा रहेर हामीले भोलिदेखि आइपिओ निष्कासन गर्ने नयाँ कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, हामीले कति किता भर्ने पर्ने सम्भावना कति रहला, साथै आइपिओ निष्कासन गर्ने समयमा कम्पनीको वित्तीय अवस्थाहरू, अर्निङ पर सेयर, इपिएस, प्रति सेयर नेटवर्थ कति रहेको छ, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। साथै यी कम्पनीहरूमा हामीले सेयर हाट पार्न सफल भयो भने कति रुपियाँसम्म नाफा कमाउन सकिएला, यसको बारेमा पनि जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले जानकारी पाउनको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। भोलि असार 3 गते आइपिओ निष्कासन गर्ने कम्पनी हो Mount Everest Power Company Limited। यो कम्पनीले आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरे सँगै योभन्दा पछाडि कुनै पनि कम्पनीको आइपिओ निष्कासन मिति सार्वजनिक भएको छैन। यो कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई निष्कासन गरेर अब अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा भोलिदेखि निष्कासन गर्दैछ। कम्पनीले आफ्नो जारी पुँजी 86 करोड रुपियाँको 30%ले हुन आउने 25 करोड 80 लाख रुपियाँ बराबरको 25,80,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमध्ये 8,60,000 किता सेयर आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरी बाँडफाँड गरेको छ भने 1,72,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेर बाँडफाँड गरिसकेको छ, जसमा 17,200 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुभएको थियो। यस्तै कम्पनीले 34,000 4,000 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि र 86,000 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई पनि बाँडफाँड गरिसकेको छ। यसरी सम्पूर्ण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरेर अब कम्पनीले दोस्रो चरणमा अर्थात् अन्तिम चरणको आइपिओ बाँकी रहेको 14 करोड 27 लाख 60 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 14,27,600 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा भोलि असार 3 गतेदेखि निष्कासन गर्दैछ। जुन कम्पनीको आइपिओमा 1,42,760 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ। यसरी कम्पनीले ठिकठाक सङ्ख्यामा आइपिओ निष्कासन गर्दैछ। थोरै मात्र लगानीकर्ताहरूले सेयर पाउने सम्भावना रहेको हुँदा हाइड्रोपावर कम्पनी भए पनि हामीले नाफा कमाउने सम्भावना ठिकठाक नै रहनेछ। कम्पनीले पहिलो चरणमा निष्कासन गरेको आयोजना प्रभावितमा 8,60,000 किता सेयर छ, जुन सेयर आइपिओ बाँडफाँड भएको मितिले 3 वर्ष पछाडि मात्र बिक्री गर्न मिल्छ। यसले गर्दा मार्केटमा यो कम्पनीको सप्लाई एकदमै कम हुनेछ अहिलेको समयमा। यस्तै कम्पनीले वैदेशिकमा निष्कासन गरेको 1,72,000 किता सेयर भने सर्वसाधारण लगानीकर्ताहरूसँगै कारोबारमा आउनेछ भने 34,400 किता सेयर कम्पनीका कर्मचारीहरूमा निष्कासन गरेको सेयर पनि आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूसँगै 3 वर्ष पछाडि मात्र कारोबारमा आउने हुँदा सप्लाई कम नै हुनेछ भने 86,000 किता सेयर म्युचुअल फन्डमा निष्कासन गरेको छ, जुन सेयर करिब 6 महिना पछाडि मात्र हामीले बिक्री गर्न मिल्छ, किनबेच गर्न मिल्नेछ। यसर्थ यो कम्पनीले करिब 25 लाखभन्दा बढी किता आइपिओ निष्कासन गर्न अनुमति पाएको भए पनि अहिलेको समयमा भने थोरै मात्र सेयर अर्थात् झन्डै 16 लाखको आसपासमा सेयर मात्र कारोबारमा आउनेछ। यसले गर्दा हामी सर्वसाधारण लगानीकर्ताहरू र वैदेशिकमा आइपिओ पाउने लगानीकर्ताहरूको लागि नाफा कमाउने सम्भावना राम्रै रहनेछ। कम्पनीले निष्कासन गर्ने सेयरमा सर्वसाधारणतर्फ 10 किता मात्र सेयर पाउने सम्भावना रहेको हुँदा तपाईँहरूले मात्र 10 किता भर्नुहोला। जति भरे पनि पर्ने सम्भावना 10 किता नै रहनेछ। धेरै भर्यो भने पर्ने सम्भावना बढ्ने र थोरै भर्यो भने पर्ने सम्भावना घट्ने भन्ने हुँदैन। जति भरे पनि तपाईँहरूले पर्ने 10 किता नै हो। बरु धेरै किता भर्नुभयो भने ब्याङ्कले पैसा आइपिओ बाँडफाँड भए पछाडि पनि रिलिज गर्न लामो समय लगाउँछ, जसले गर्दा त्यो पैसा तपाईँहरूले आफ्नो काममा युटिलाइज गर्न पाउनुहुने छैन। यसर्थ धेरै किता भर्ने मूर्ख्याई नगर्नुहोला, हामीले भनेअनुसारले गर्नुहोला।
यद्यपि यस कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 10,000 कितासम्म भर्न सक्ने व्यवस्था भने गरिएको छ, तर तपाईहरुले मैले भने अनुसारले 10 किता मात्रै भर्नुहोला। कम्पनीले भोलि असार 3 गते निष्कासन गर्ने आइपिओको लागि आइपिओ निष्कासन भन्दा छिटोमा असार 8 गते हुनेछ भने ढिलोमा असार 17 गते हुनेछ। तर यो कम्पनीको आइपिओमा भोलि पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा तपाईहरु सबैजनाले असार 8 गते भित्रमा आवेदन दिइसक्नुहोला। त्योभन्दा पछाडि कम्पनीको आइपिओमा आवेदन दिने समय भने लम्बिने छैन। यदि तपाईहरु सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने त अवश्य पनि यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ र तपाईहरु वैदेशिकतर्फ यो कम्पनीको आइपिओ भर्नु भएको छ भने तपाईहरुले आइपिओ परे पनि नपरे पनि सर्वसाधारणतर्फ नभर्नुहोला। आइपिओ भर्दा भेरिफाई पनि हुन्छ, तपाईहरुको 5 रुपियाँ चार्ज पनि काट्छ, तर रिजल्ट आउने बेलामा चाहिँ रिजेक्ट हुन्छ, जसले गर्दा 5 रुपियाँ तपाईहरुले फोकटमा लस हुने मात्र हुन्छ। यसर्थ तपाईहरुले पहिलो पटक वैदेशिकमा या लोकलमा भरिसक्नु भएको छ भने दोस्रो पटक नभर्नुहोला। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले कम्पनीलाई केरेनपी BB+ issue rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् हामीले यो कम्पनीमा सेयर हाट पार्न सफल भयो भने ठिकठाक नाफा कमाउन सकिन्छ भन्ने कम्पनीको रेटिङले जनाउँछ। कम्पनीले सञ्चालन गरेको 12 मेगावाटको दुधकुण्ड खोला जलविद्युत आयोजनाको कुल लागत 2 अर्ब 36 करोड 93 लाख 20 हजार 42 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 19 करोड 74 लाख 43 हजार 336 रुपियाँ 83 पैसा रहेको छ, जुन आउटस्ट्यान्डिङ मानिन्छ। किनभने हाइड्रो पावर कम्पनीहरूको लागि विशेष प्यारामिटर कतिको नाफा कमाउन सकिन्छ, लङ टर्मसम्म राख्न सकिन्छ कि सकिँदैन भनेर हेर्ने एउटा प्यारामिटर हुन्छ कम्पनीको प्रति मेगावाट लागत, जुन 20 करोड या 20 करोडभन्दा कम छ या त्यसको आसपासमा छ भने पनि एकदमै राम्रो मानिन्छ। धेरैजसो हाइड्रो पावर कम्पनीहरूको 22 करोड 23 करोडसम्म हुन्छ, जसले गर्दा हामीले लङ टर्मसम्म राख्दा त्यति नाफा कमाउने सम्भावना हुँदैन। तर यो कम्पनीको भने 20 करोडभन्दा कम भएकोले एकदमै राम्रो उत्तम मानिन्छ। तपाईहरुले केही लामो समय राख्दा पनि बोनस सेयर लाभांशहरू पाउने थोरै चान्स यो कम्पनीको आइपिओमा हुन्छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम एनआइएमबिएस क्यापिटल लिमिटेडले गरेको छ। तपाईहरुले अरू कम्पनीको आइपिओ भरे जसरी मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर अनलाइन मार्फत नै यो कम्पनीको आइपिओ भर्न सकिनेछ। कम्पनीले आइपिओ निष्कासन गर्ने समयमा अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 5 रुपियाँ 13 पैसा रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 106 रुपियाँ 84 पैसा रहेको छ। यसरी कम्पनीको वित्तीय अवस्था पनि पोजिटिभ नै रहेको छ, जुन राम्रै मानिन्छ। अब कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ भने ओपनिङ प्राइस पनि यसैको बिचडी पाएर कारोबारमा आउनेछ। नर्मल्ली 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाई कारोबारमा आइरहेका छन्। यसरी हेर्दा 300 रुपियाँको ओपनिङ प्राइस यो कम्पनीले पाउनेछ र हामीले यो कम्पनीमा 6 देखि 10 हजार रुपियाँसम्मको नाफा मजाले कमाउन सकिनेछ। तपाईहरुले मार्केट प्राइसमा आयो भने केही स्ट्रङ होल्डिङ गर्नुपर्ने हुनेछ। यसर्थ यो कम्पनी राम्रै रहेको छ, तपाईहरुले ढुक्क भएर यो कम्पनीको आइपिओ भर्दा हुन्छ। यो त भयो भोलि असार 3 गते आइपिओ निष्कासन गर्ने नयाँ कम्पनीको आइपिओ सम्बन्धी जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।